नमस्कार सम्पूर्ण मित्र, म बुद्ध पुरुषको तर्फबाट तर्क ज्ञान सत्यको कसौटीमा हामी हरेक कुरा तर्कसङ्गत गर्छौँ। हामी सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भावेत्। हामी यो सिद्धान्तको नै हौँ। त्यही भएर हामी ईश्वरसँग के भन्ने गर्छौँ भने सधैँ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतगमय, ओम शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति, ओम शान्ति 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 भन्ने गर्छौँ। हामी असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतगमय, जसको ज्ञान छ, जसको बीच यो हाम्रो श्लोकको उपनिषदको यहाँ के भनिएको छ भने ईश्वरसँग प्रार्थना गरिएको छ। ईश्वर हामीलाई अँध्यारोबाट उज्यालोतिर ल्याउनुहोस्, मृत्युबाट अमृत प्रदान गर्नुहोस्, तमसी गुणबाट सात्विक गुण प्रदान गर्नुहोस्, सृष्टि विधानको जो सात्विक विधान छ त्यो हामीलाई प्रदान गर्नुहोस् र हामी आफ्नो कार्यमा सात्विक हुन सकौँ, सबै सुखी रहून्, सबै खुसी रहून् भनेर हामी प्रार्थना गर्ने गर्छौँ। हामी एक समूह, एक गुरु झुन्ड, एक जत्थाको लागि कहिले पनि प्रार्थना गर्दैनौँ। हामी सर्वे भवन्तु अर्थात् सबैलाई नै सुखी होस् भन्ने सिद्धान्तको नै हौँ। त्यसको आधारमा एउटा इसाईले आज एउटा पोस्ट गरिरहेको छ, जीवन र सत्य म हुँ भनेर जिससले भनेको, तर हाम्रो हिन्दू शास्त्रमा चाहिँ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय भनेर त्यो श्लोकसँग देखाएको रहेछ के। सायद ऊ चन्द्र छेत्री नामको कुनै म्लेच्छ हो, किनकि उसलाई जब एउटा श्लोकको अर्थ थाहा छैन भने हाल्छौ किन इसाई हो? तिमीलाई प्रत्येक शब्दको अर्थ थाहा छैन भने कहिले पनि पोस्ट गर्ने नगर। मेरो गीत मैले पहिले पनि भनेको छु तिमीहरूलाई, मेरो शास्त्रको सहारा ल्याएर आफूलाई पवित्र बनाउने कोसिस नगर। सम्पूर्ण इसाईलाई चुनौती दिन्छु, होइन भने तिमी वेश्याको पुत्र जिससको धुन बुद्ध पुरुषलाई पुरा पुरा आउँछ। फेरि मारियम वेश्या थिए, आफ्नो काका जाकरियासँग अनैतिक सम्बन्ध राखेर जिसस नामको वेश्यालाई पैदा गरेकी थिए। म अब खुलेरै भन्छु, मैले चाहँदैन त अहिलेसम्म भनेको पनि थिएन र नभन्ने कोसिस गरेको थिएँ। इसाईले धेरै न्यु खोज्दै गरे, हाम्रो शास्त्रको सहारा लिँदै आफ्नो शास्त्रलाई ठिक बनाउने कोसिस गर्न थाले, जसको कारणले मलाई बोल्न बाध्य छु। म बोल्न चाहँदैन थिएँ कसैको विरुद्ध बोल्न। म मेरो शास्त्रको गलत छ भने पनि गलत भन्छु, त्यो क्षमता ममा छ, किनकि म बुद्ध पुरुष हुँ। मेरो शास्त्रमा कुनै पनि गलत छैन, श्लोकहरू पनि गलत छैन, ऋचाहरू पनि गलत छैन, तर त्यसको तलको भावार्थ चाहिँ गलत गरेका छन् अज्ञानी पण्डितको कारणले। किनकि त्यो जबसम्म हामीले त्यो ज्ञानलाई बुझ्दैनौँ तबसम्म सत्यताको ज्ञान प्राप्त हुन सक्दैन। हामी अँध्यारोबाट उज्यालो ल्याउनुहोस् भनेर ईश्वरसँग प्रार्थना गरेका छौँ। अँध्यारोबाट उज्यालो ल्याउनुहोस् भनेर प्रार्थना गरेका छौँ। हामीले कुनै दलाललाई भनेकै छैन। जिसस नामको यहोवाको दलाल जो जिसस छ नि, त्यसलाई हामीले भनेकै छैन। हामीले भनेको छ, हे ईश्वर मलाई अँध्यारोबाट उज्यालो ल्याउनुहोस् भनेको छ। तमसो अँध्यारोबाट सद्गमय राम्रो बाटोतिर ल्याउनुहोस्, अँध्यारोबाट उज्यालोतिर ल्याउनुहोस्, अज्ञानबाट ज्ञान दिनुहोस्, ज्ञानको ज्योति प्रदान गर्नुहोस् भनेर हामीले ईश्वरसँग प्रार्थना गर्छौँ। हामीले ईश्वरसँग सिधा माग्छौँ। त्यसैले हामीले बिचमा कुनै दलाल, कुनै बिचौलिया राखेकै छैन। तिमीहरूको यहोवाले, बाइबलको यहोवाले दलाल बिचमा राखेको छ नि, जिसस नामको दलाल। त्यही भएर तिमीहरूले दलाललाई समाएर हरेक कुराको कहिले के को उदाहरण दिएका छौ हिन्दू शास्त्रबाट, त्यो पनि सनातन संस्कृतिबाट कहिले के को उदाहरण दिने गर्छौ, जानेर बोल्ने गर। चन्द्र छेत्री, अर्को निशान थापा नामको म्लेच्छ, होम थापा मगर नामको म्लेच्छ, अनि सौरभ श्रेष्ठ नामको झोले। कमसेकम बुझेर कुरा गर्ने गर र पोस्ट गर्ने गर। मेरो शास्त्र बिना तिम्रो शास्त्र पुरा हुँदैन, त्यो मलाई थाहा छ। किनकि सहारा त्यसले खोज्छ जो लङ्गडो छ, जो अपाहिज छ, विकलाङ्ग छ, त्यसले सहारा खोज्छ। हाम्रो कुनै पनि शास्त्रले तिमीहरूको बाइबलको प्रमाण खोज्दैन र खोज्नु पर्दैन, किनकि हामीसँग पूर्ण ज्ञान छ। वेद, उपनिषद, स्मृति, पुराणहरूमा सम्पूर्ण विधानमा, एउटा विधानमा वेद बाहेक सम्पूर्णमा एउटा विधानमा पूर्ण ज्ञान छ। वेदमा सम्पूर्ण ज्ञान छ, सृष्टि अखिल ब्रह्माण्डको ज्ञान छ। त्यसपछि लेखेका कुनै पनि मनुष्यकृत जति हाम्रा ऋषिकृत ग्रन्थहरू छन् त्यसमा मनुस्मृति मनु महाराजको जो विधान छ कम्प्लिट छ। जो मनुस्मृति मनु महाराजले लेख्नुभएको, म्याक्स मुलरले लेखेको मनुस्मृति होइन। पुराणमा आफ्नो सिस्टम छ, आफ्नो प्रणाली छ, त्यसै अनुसार त्यहाँ ज्ञान छ। पुराणका श्लोकहरूमा गलत भाष्य गरिएको छ, हामी त्यो चाहिँ मानेका छौँ र त्यसलाई सुधार गर्नेछौँ हामीहरू। त्यो गर्ने हामीहरूलाई नै हो। कुनै इसाई नामको 2 रुपियाँको दलाल खेसु हो कि यसुलाई पक्रिने कुनै पनि दलालले गर्न सक्दैन। यो गर्ने हामी सनातनीले नै गर्छौँ, हिन्दू संस्कृतिको व्यक्तिले नै गर्न सक्छ।
त्यही भएर इसाईहरूलाई खुला अहिले पनि भनेको छ, बुद्ध पुरुषले पहिले सुरुदेखि भनेको थियो, बिचमा तिमीहरूले पोस्ट गरेका थिएनौ, त्यही भएर मैले त्यति बोलेको थिएन, भिडियो मैले निकालेको पनि थिएन। फेरि आजदेखि असतोमा सद्गमय चन्द्र छेत्री नामको व्यक्ति हो, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृत गमय, जो मन्त्र श्लोक थियो, जो मन्त्र थियो, त्यसलाई चाहिँ उसले के गरेको छ भने जीवन र सत्य म हुँ जिससले भन्यो भनेर हाम्रो जो श्लोकलाई ल्याएर बाइबलसँग जोड्न जरुरी छैन। त्यहाँ त सिधै मैले ईश्वरसँग भनेको छु, त्यहाँ ईश्वर मलाई असत्यमा अँध्यारोबाट उज्यालो ल्याउनु, जो ज्ञानको ज्योति प्रदान गर्नुहोस्, मलाई सात्विक ज्ञान दिनुहोस्, तामसीबाट मलाई बचाउनुहोस्। मैले ईश्वरसँग सिधै भनिरहेको छु, प्रार्थना गरिरहेको छु भने तिमीहरूको खेसु त्यहाँ बिचमा कहाँ आउँछ दलाल बनेर मेरो ज्ञानमा? तिमीहरूको खेसु मेरो ज्ञानमा आउँदैन कि कहीँ पनि कुनै अवस्थामा आउँदै आउँदैन। किनकि मेरो ज्ञानमा मैले सिधै ईश्वरसँग कुरा गर्न सक्छु। ईश्वर, किनकि म ईश्वरको पुत्र हुँ, मेरो ईश्वर पिता र पुत्रको बिचमा कुनै दलाल आउँदैन, माता र पुत्रको बिचमा कुनै दलाल आउँदैन। दलाल त्यो आउँछ जो वेश्यागिरी गर्छ, त्यसको लागि दलाल आउँछ। किनकि तिम्रो यहोवा वेश्यागिरीको बाप हो, शैतानको बाप हो, जसले गर्दा तिमीहरूले प्रत्येक कुरामा हिन्दूको सहारा नल्याएसम्म, हिन्दू संस्कृतिका जो किताबहरू छन् तिनीहरूको सहारा नल्याएसम्म तिमीहरूको ज्ञान पूर्ण हुँदैन। त्यो मलाई थाहा छ कि, किनकि तिमीहरूको ज्ञान जहाँ सिद्धिन्छ नि इसाई हो, त्यहाँबाट बुद्ध पुरुषको ज्ञान सुरु हुन्छ, सनातन संस्कृतिको ज्ञान सुरु हुन्छ। किनकि हामी आर्य हौँ। जहाँबाट सृष्टि ज्ञान सिद्धिन्छ, गुड हकिन्स, स्टिफेन हकिन्सका ज्ञान सिद्धिन्छ, त्यसपछि बल्ल बुद्ध पुरुषको ज्ञान सुरु हुन्छ। जहाँ बाइबलको ज्ञान अध्यात्म कलमा थियो, अर्थात् सुरुमा आदिमा शब्द थियो भने शब्द के थियो तिमीहरूलाई थाहा छैन, त्यो शब्द के थियो तिमीहरूलाई थाहा छैन, तिम्रो ज्ञान त्यहाँ सिद्धियो। अब यसभन्दा अगाडि बुद्ध पुरुषको ज्ञान सुरु हुन्छ र वेदका ज्ञान सुरु हुन्छ। तिमीहरूलाई यसभन्दा पहिले पनि भनेको हाम्रो शास्त्रको कुनै पनि मन्त्र, कुनै पनि श्लोक लिएर आफूलाई शुद्ध बनाउने कोसिस नगर, यदि गऱ्यो भने तिमीहरूलाई धुन बुद्ध पुरुषलाई आउँछ, मैले पहिले पनि भनेको थिएँ। फेरि आज अर्को श्लोक हालेर आफ्नो बाइबलको झुटो काल्पनिक, त्यो पनि जिसस नामको वेश्याको पुत्रलाई कसैले भेटेकै थिएनन्, चारजना जो बाइबल नयाँ करार लेख्नेहरू, तिनीहरूको उसलाई कथालाई ल्याएर हामीहरूलाई देखाइदिने तिमीहरूले। हाम्रो त तिम्रो खेसु नामको दरिन्दा परिन्दा भूत प्रेत कुनै नामै थिएन, ऊ त अहिले प्रेत नै हो, नामै थिएन, किनकि नामै थिएन त्यतिखेर नै यो मन्त्र थिए हामीसँग। तिमीहरूको कुनै इसाई नामको जो आदम नामको जो छ नि व्यभिचारी गर्ने सबभन्दा सृष्टिको पहिलो व्यभिचारी मनुष्य जो छ नि त्यो आदम थियो नि, त्यो पनि थिएन नि, हामी थियौँ त्यतिखेर, बुझ्यौ? हामी आर्य हौँ, सृष्टिको आदिदेखि नै हामी छौँ। जब तिम्रो आदम भन्ने तिम्रो बाउ छ नि, जो छोराछोरी बिहा गरिदिने र दिदीबहिनीमा विवाह सम्पन्न गराउने कार्य जो गरेको थियो नि आदम, त्यो व्यभिचारी भएर नै भारतवर्षको आर्यलाई त्यसलाई लखेटेर यौवन भूमितिर पठाएको थियो। त्यही यौवन भूमिको संस्कार तिमीहरूमा आएको छ र विश्वमा सबभन्दा व्यभिचार हुने इसाई नै हो। तिमीहरूले भन्ने गर्छ बर्माले सरस्वतीमाथि नजर लाग्यो भनेर, तिमीहरू अहिलेसम्म एउटा पनि प्रमाणित गर्न सकेन त्यो श्लोक कहाँ छ भनेर। काल्पनिक कथा त जसले पनि सुनाउन सक्छ। तिमीहरू अहिलेसम्म एउटा कुरा पनि प्रमाणित गर्न सकेनौ। मलाई देऊ न त त्यो श्लोक कहाँ रहेछ, बर्माले सरस्वतीमाथि टाउको नजर लगायो, टाउको काट्यो, के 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 भन्ने रहेछ, कहाँ रहेछ देखाऊ त भन्दाखेरि अहिलेसम्म कुनै एउटा बाउको सन्तान इसाई झोलेले अहिलेसम्म प्रमाणित गर्नै सकेन। देऊ न त भन्दा अहिलेसम्म प्रमाणित गर्न सक्दैनौ। काल्पनिक कथा नहाल्न अहिले पनि सम्पूर्ण इसाई झोलेहरूलाई बुद्ध पुरुषको चेतावनी दिन्छ, यदि दियो भने जिससलाई धुन बुद्ध पुरुषलाई पनि आउँछ। हस् त आजको लागि यति। कसैलाई पनि कुनै विषयमा बहस गर्न सक्ने इसाई झोलेहरू बुद्ध पुरुषसँग लाइभमा आउन सक्नेछ। बुद्ध पुरुष अहिले पनि सबैलाई चुनौती दिन्छ। हस् त आजको लागि यति मात्रै। अर्को पटक अर्को भिडियो ल्याएर आउनेछु।